भूपेन्द्रमाथि भयो ठुलो आक्रमण। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रलाई धेरै पैसाको आवश्यकता थियो, हजारौँ लाखौँ होइन करोडौँको। किनभने जब उनी नेपालमा आफ्नो बिजनेस स्टार्ट गरिरहेका थिए त्यति बेला उनलाई बिजनेसमा लगानी उनको दाइ भाउजूले गरिदिनु भएको थियो। त्यो दाइ भाउजूको लगानी गरेको पैसा तिर्न नसकेर दाइ भाउजूले भूपेन्द्रलाई आफ्नै घरको हस्तक्षेप गर्न भन्नुभएको थियो, जग्गाको नाम पास गर्न भन्नुभएको थियो। र यो सब भनिसकेपछि भूपेन्द्रलाई एकदमै आकस्मिक गम्भीर असर पर्छ र त्यत्रो पैसा कहाँबाट तिर्ने, नत्र अनि त्यो घर पनि मेरो हुन्न र त्यो मेरो गरेको बिजनेस पनि मेरो हुन्न र म त सडकमा आउँछु भनेर उनले आफ्नो प्रेमिकालाई भन्छन्। भनिसकेपछि प्रेमिकाले आफ्नो बुवासँग कुरा गर्ने निदो गर्छिन् र उनी आफ्नो बुवालाई पनि भन्छिन्। र भूपेन्द्रले राति उनलाई फोन गरेर भन्छन्, तिमीले त भनेकै थियौ केही समय रुक भनेर, हेर यदि मैले 24 घन्टाभित्र मेरो दाइ भाउजूको पैसा तिरेन भने म सडकमा आउँछु, त्यसैले प्लिज छिटोभन्दा छिटो मेरो सहयोग गर भन्दै भूपेन्द्रले आफ्नी प्रेमिकालाई भन्छिन्। र यो सब भनिसकेपछि भूपेन्द्रलाई उनकी प्रेमिकाले भन्छिन्, टेन्सन नगर, मैले तिम्रो नम्बर मेरो बुवालाई दिइसकेको छु र उहाँले तिमीलाई फोन गर्नुपर्ने हुन्छ भनेर उनले भन्छिन्। र भूपेन्द्रले पनि फोन राख्छन् र मनमा नै सोच्न थाल्छन्, पक्कै पनि उसको बुवाले मलाई एकछिनमा कल गर्न पर्ने हुन्छ र मलाई पैसा दिनुहुन्छ होला भन्दै उनले सोचिरहेका थिए। त्यति बेला पछाडिबाट उनलाई धेरै ठुलोले हमला हुन्छ। हमला भइसकेपछि उनको प्रेमिकाको बुवा त्यहाँ आइपुग्नु भएको थियो र त्यो प्रेमिकाको बुवाले नै ऊमाथि हमला गर्नुभएको थियो। र के भूपेन्द्रमाथि अब के होला त, हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र के भूपेन्द्र सडकमा आएको राम्रो कि भुन्टीसँग फेरि मिलन भएको राम्रो, हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। भूपेन्द्रमाथि भयो ठुलो आक्रमण। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रलाई धेरै पैसाको आवश्यकता थियो, हजारौँ लाखौँ होइन करोडौँको। किनभने जब उनी नेपालमा आफ्नो बिजनेस स्टार्ट गरिरहेका थिए त्यति बेला उनलाई बिजनेसमा लगानी उनको दाइ भाउजूले गरिदिनु भएको थियो। त्यो दाइ भाउजूको लगानी गरेको पैसा तिर्न नसकेर दाइ भाउजूले भूपेन्द्रलाई आफ्नै घरको हस्तक्षेप गर्न भन्नुभएको थियो, जग्गाको नाम पास गर्न भन्नुभएको थियो। र यो सब भनिसकेपछि भूपेन्द्रलाई एकदमै आकस्मिक गम्भीर असर पर्छ र त्यत्रो पैसा कहाँबाट तिर्ने, नत्र अनि त्यो घर पनि मेरो हुन्न र त्यो मेरो गरेको बिजनेस पनि मेरो हुन्न र म त सडकमा आउँछु भनेर उनले आफ्नो प्रेमिकालाई भन्छन्। भनिसकेपछि प्रेमिकाले आफ्नो बुवासँग कुरा गर्ने निदो गर्छिन् र उनी आफ्नो बुवालाई पनि भन्छिन्। र भूपेन्द्रले राति उनलाई फोन गरेर भन्छन्, तिमीले त भनेकै थियौ केही समय रुक भनेर, हेर यदि मैले 24 घन्टाभित्र मेरो दाइ भाउजूको पैसा तिरेन भने म सडकमा आउँछु, त्यसैले प्लिज छिटोभन्दा छिटो मेरो सहयोग गर भन्दै भूपेन्द्रले आफ्नी प्रेमिकालाई भन्छिन्। र यो सब भनिसकेपछि भूपेन्द्रलाई उनकी प्रेमिकाले भन्छिन्, टेन्सन नगर, मैले तिम्रो नम्बर मेरो बुवालाई दिइसकेको छु र उहाँले तिमीलाई फोन गर्नुपर्ने हुन्छ भनेर उनले भन्छिन्। र भूपेन्द्रले पनि फोन राख्छन् र मनमा नै सोच्न थाल्छन्, पक्कै पनि उसको बुवाले मलाई एकछिनमा कल गर्न पर्ने हुन्छ र मलाई पैसा दिनुहुन्छ होला।
भन्दै उनले सोचिरहेका थिए। त्यति बेला पछाडिबाट उनलाई धेरै ठुलोले हमला हुन्छ। हमला भइसकेपछि उनको प्रेमिकाको बुवा त्यहाँ आइपुग्नु भएको थियो र त्यो प्रेमिकाको बुवाले नै ऊमाथि हमला गर्नुभएको थियो। र के भूपेन्द्रमाथि अब के होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र के भूपेन्द्र सडकमा आएको राम्रो कि भुन्टीसँग फेरि मिलन भएको राम्रो? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। भूपेन्द्रमाथि भयो ठुलो आक्रमण। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रलाई धेरै पैसाको आवश्यकता थियो, हजारौँ लाखौँ होइन करोडौँको। किनभने जब उनी नेपालमा आफ्नो बिजनेस स्टार्ट गरिरहेका थिए त्यति बेला उनलाई बिजनेसमा लगानी उनको दाइ भाउजूले गरिदिनु भएको थियो। त्यो दाइ भाउजूको लगानी गरेको पैसा तिर्न नसकेर दाइ भाउजूले भूपेन्द्रलाई आफ्नै घरको हस्तक्षेप गर्न भन्नुभएको थियो, जग्गाको नाम पास गर्न भन्नुभएको थियो। र यो सब भनिसकेपछि भूपेन्द्रलाई एकदमै आकस्मिक गम्भीर असर पर्छ र त्यत्रो पैसा कहाँबाट तिर्ने, नत्र अनि त्यो घर पनि मेरो हुन्न र त्यो मेरो गरेको बिजनेस पनि मेरो हुन्न र म त सडकमा आउँछु भनेर उनले आफ्नो प्रेमिकालाई भन्छन्। भनिसकेपछि प्रेमिकाले आफ्नो बुवासँग कुरा गर्ने निदो गर्छिन् र उनी आफ्नो बुवालाई पनि भन्छिन्। र भूपेन्द्रले राति उनलाई फोन गरेर भन्छन्, तिमीले त भनेकै थियौ केही समय रुक भनेर, हेर यदि मैले 24 घन्टाभित्र मेरो दाइ भाउजूको पैसा तिरेन भने म सडकमा आउँछु, त्यसैले प्लिज छिटोभन्दा छिटो मेरो सहयोग गर भन्दै भूपेन्द्रले आफ्नी प्रेमिकालाई भन्छिन्। र यो सब भनिसकेपछि भूपेन्द्रलाई उनकी प्रेमिकाले भन्छिन्, टेन्सन नगर, मैले तिम्रो नम्बर मेरो बुवालाई दिइसकेको छु र उहाँले तिमीलाई फोन गर्नुपर्ने हुन्छ भनेर उनले भन्छिन्। र भूपेन्द्रले पनि फोन राख्छन् र मनमा नै सोच्न थाल्छन्, पक्कै पनि उसको बुवाले मलाई एकछिनमा कल गर्न पर्ने हुन्छ र मलाई पैसा दिनुहुन्छ होला भन्दै उनले सोचिरहेका थिए। त्यति बेला पछाडिबाट उनलाई धेरै ठुलोले हमला हुन्छ। हमला भइसकेपछि उनको प्रेमिकाको बुवा त्यहाँ आइपुग्नु भएको थियो र त्यो प्रेमिकाको बुवाले नै ऊमाथि हमला गर्नुभएको थियो। र के भूपेन्द्रमाथि अब के होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र के भूपेन्द्र सडकमा आएको राम्रो कि भुन्टीसँग फेरि मिलन भएको राम्रो? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। भूपेन्द्रमाथि भयो ठुलो आक्रमण। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रलाई धेरै पैसाको आवश्यकता थियो, हजारौँ लाखौँ होइन करोडौँको। किनभने जब उनी नेपालमा आफ्नो बिजनेस स्टार्ट गरिरहेका थिए त्यति बेला उनलाई बिजनेसमा लगानी उनको दाइ भाउजूले गरिदिनु भएको थियो। त्यो दाइ भाउजूको लगानी गरेको पैसा तिर्न नसकेर दाइ भाउजूले भूपेन्द्रलाई आफ्नै घरको हस्तक्षेप गर्न भन्नुभएको थियो,